के छ भने 76 सालमा अप्रिय घटनाहरू हुन्छन्। हावा हुन्डरी यस्ता नराम्रा किसिमका दुर्घटनाका कुराहरू जस्तो गाडी, प्लेन, दुनियाँ कुराहरू हुन्छन् नि, जति अप्रिय घटनाहरू हुन्छन् ती कारणहरू भइरहन्छन्। त्यो करेन्ट लागेर मान्छे मर्ने अथवा करेन्टको कारणले मान्छे मर्ने, त्यो भनेको डुब्ने, ठुल्ठुलो पानी आएर खोला बढेर जाने अथवा मान्छे डुब्ने, खेत बगाउने, यस्ता जुन अप्रिय कुराहरू हुन्छन् त्यो भूकम्पको बारेमा मैले पनि धेरैचोटि बोल्दा के भन्छु भने त्यहाँ विशेष भनेको शनि र मङ्गलको संयोग हुनुपर्छ। त्यो 72 साल त्यो संयोग थियो। त्यसपछि गएर यो 76 साल भनेको सूर्य र शनिको सम्बन्ध छ। सूर्य र शनिको सम्बन्ध भएको हुनाले त्यहाँ भूकम्पको ठुलो कुरा गर्नु पर्दैन। भूकम्प दैनिक गइरहन्छ, त्यसलाई केही पनि होइन। त्यस कारणले गर्दा ठुलो भूकम्प जाने यो वर्ष हुँदै होइन, यो प्रश्न भए हुन्छ।
अब फेरि जाने चाहिँ कहिले देखिन्छ तपाईँको विचारमा?
अब यो के हुन्छ भन्नुहुन्छ भने योभन्दा पहिलेका समयलाई हामीले इतिहासलाई हेरौँ। जस्तै 9 अङ्क पूर्ण भएका वर्षमा भूकम्प गएका छन्। हेर्नुहोस् है, यहाँहरूले विचार गर्नुहोला। 90 साल भन्ने बित्तिकै त्यहाँ 9 मात्र शुद्ध भयो नि, त्यो शून्यको त हिसाब हुँदैन। त्यसपछि त्यहाँदेखि पछाडि आइसकेपछि 18 सालमा भएको छ। 18 भन्दा 8मा 1 जोड्नुहुन्छ 19 हुन्छ, 9 हुन्छ, 8मा 1 जोड्दा 9 हुन्छ। 9 हुने बित्तिकै त्यो 18 सालमा पनि गएको छ। अब तपाईँ फेरि आउनुहोस् अब 45 सालमा, हेर्नुहोस् अलिकति ठुलो झड्का र ठुलो प्रभाव परेको। 4 र 5 जोड्नुहोस् फेरि पनि 9 हुन्छ। त्यो वर्षमा पनि भएको छ। योभन्दा पहिले भएका इतिहासमा पूर्ण 9 अङ्कमा बढी भएको पाइएको छ। त्यसपछि गएर 72 साल, 72 भनेको पनि 7 र 2 फेरि पनि 9 नै भयो। त्यस कारणले गर्दा आजभन्दा पहिले गएका जति भूकम्पका ठुला प्रभावहरू छन् ती प्रभाव भनेको चाहिँ 9 अङ्क पूर्ण भएको वर्षमा। 9 अङ्क किन त भन्दा त्यो मङ्गलको अङ्क 9 हो। जस्तै हामीले मेष राशिको अङ्क कति हो भनेर तपाईँहरूले सोध्नुभयो भने 9 अङ्क हो भन्छौँ। त्यो मङ्गलसँग सम्बन्ध हुन्छ। यो मङ्गल के हो भन्दा भूमिपुत्र हो, पृथ्वीको छोरो हो। त्यस कारणले गर्दा पृथ्वी हल्लिनु भनेको त्यसको सम्बन्ध भनेको मङ्गलसँग छ। अनि जसको मङ्गल भनेको उच्च हुन्छ त्यो व्यक्ति धेरैवटा जग्गा जमिनको मालिक हुन्छ। हेर्नुहोस् है, मङ्गल उच्च भएको व्यक्ति, मङ्गल उच्च भएको व्यक्ति साहसिलो पनि हुन्छ। त्यस कारणले गर्दा यो भूकम्पको सम्बन्ध मङ्गलसँग सम्बन्ध बढी छ। जति गुरुहरूले बताउनुहुन्छ यसरी आउँछ यो त्यो भन्नुहुन्छ, तर कहिले पनि मैले भने जस्तो यो अङ्कको आधारमा अथवा यो ग्रहले गर्दाखेरि यसरी आउँछ भनेर यसरी कुनै पनि गुरुहरूले भन्नुहुन्न। सायद मैले भनेको कुरा चाहिँ अरू अरू गुरुले पनि त्यही टिपेर त्यो कुरा भन्नुहुन्छ भन्ने पनि लागेर हो कि। त्यस कारण त मलाई चाहिँ के लाग्छ भने त्यो कुराहरू एउटा खुलस्त पारिदिँदाखेरि सबैलाई चित्त बुझ्छ। त्यस कारणले गर्दा यो 76 साल भूकम्प वर्ष होइन। अब हामीले तपाईँहरूले सोधेको प्रश्नमा कहिले आउँछ भन्ने कुरामा जुन वर्षमा शनि मङ्गलको सम्बन्ध, विशेष सम्बन्ध, नराम्रो सम्बन्ध देख्दछौँ त्यो सालको पात्रो आउनुभन्दा पहिले 2-4 महिना पहिले अथवा 2-3 महिना पहिले हामी बोलौँला। यो 76 सालको बारेमा नभएको हुनाले अहिले तत्काल फेरि यो बेला आउँछ भनेर बोल्नु पर्दैन।
त्यसो भए 2081 सालमा आउन सक्छ भन्ने हो, किनभने 2081 8 1 जोड्दाखेरि 9 हुन जान्छ।
अब त्यसमा हो तपाईँले जुन कुरा मैले भनेकै कुरालाई तपाईँले प्रश्न गर्नुभएको छ त्यो कुरालाई के उत्तर दिन मिल्छ भने यदि 81 सालमा कुनै हिसाबले शनि र मङ्गलको संयोग भएछ भने र अशुभ बारबाट त्यो वर्ष सुरु भएछ भने त्यो बेला बोलौँला। हो, त्यो एउटा के भने मैले भनेको आधारमा 8 र 1 जोड्दा त 9 नै हुन्छ। त्यस कारण त्यसमा सम्भव हुन्छ त भन्दा त्यहाँ पनि शनि र मङ्गलको सम्बन्ध आएछ भने भनौँला, नभएदेखि त्यो हुँदैमा र शनि र मङ्गलको सम्बन्ध नभइकन फेरि हुँदैन। यो के छ भने 76 सालमा अप्रिय घटनाहरू हुन्छन्। कसरी हुन्छ भन्नुहुन्छ भने साना राजा भनेका शनि छन्। हेर्नुहोस् है, शनि भन्ने बित्तिकै नराम्रो ग्रह मान्छौँ हामीले। जस्तै तपाईँलाई शनिको दशा लागेछ, राहुको दशा लागेछ, सङ्कट लागेछ भनेर हामीले भन्दाखेरि हामीले भनेर मात्र होइन कि ज्योतिष विज्ञानमा त्यसको पुष्टि भएको छ। त्यो शनिले तपाईँलाई बढी दुखी बनाएको छ, बढी पीडित बनाएको छ, आर्थिक सहजता भएको छैन, काम बन्न गाह्रो छ, बनेका काम पनि बिग्रेका छन्। त्यस कारणले गर्दा शनि राहु यी जुन अलिकति अशुभ ग्रह मान्छौँ हामीले, अशुभ ग्रहको पालोमा व्यक्तिले दुःख पाएकै हुनाले त्यो ग्रहलाई अशुभ मानिन्छ। र सबै शनि र राहु नराम्रो भन्ने पनि होइन। राहु उच्च भएमा व्यक्ति भनेको प्लेन चलाउने भनेको पाइलट बन्छ। हेर्नुहोस् है, राहु बिग्रेमा मान्छे पागल बन्छ। राहुले दुईटा काम गर्छ, विशेष भनेको त्यो सप्रेको अवस्थामा पाइलट बन्छ, त्यो बिग्रेको अवस्थामा पागल बन्छ। राहुकै दुईटा हुन्। शनि सप्रियो भनेदेखि शनिले कार्यालय प्रमुख बनाउँछ। अब शनि बिग्रियो भने मान्छे बढी पीडित हुन्छ, काम बन्नै गाह्रो, बनेका काम पनि बिग्रिन्छन्। त्यस कारणले गर्दाखेरि यी ग्रहहरूको प्रभावमा भनेको यो ग्रहले यसो गर्छ भनेर हामीले प्रत्येक ग्रहको बारेमा भन्नै पर्दछ। जहाँ कि ए यो ग्रहको परिस्थिति यस्तो रहेछ भन्दाखेरि त जुन कुरा मैले आज ग्रहको बारेमा बोल्दैछु नि, कुनै पनि ज्योतिषी गुरुहरूले तैँले यो शब्द गलत बोलिस् भनेर भन्ने ठाउँ म दिन्न, आजसम्म मैले दिएको पनि छुइनँ। त्यस कारणले गर्दा मलाई त्यो ज्योतिषको पाटोमा छर्लङ्ग पार्दैन मन लाग्छ र मैले पार्दै पनि आएको छु। त्यस कारणले गर्दा अहिले यो 76 सालको नराम्रो पाटो के हो भने अनेकौँ किसिमका अप्रिय कुराहरू हुन्छन्। जस्तो अप्रिय कुरा के भएको छ भन्दा यो 76 सालको लागिसकेपछि चैतको 10 गतेबाट विगत हेर्नुहोस् है, चैतको 10 गतेबाट शुक्र भनेको वृष राशिमा गएका छन्, शनि धनुमा छन्।
अनि एकतर्फी दृष्टि छ मङ्गलको र शनिको छ। त्यो मङ्गल भनेको चाहिँ के छ भने योभन्दा पहिले एउटा धामीले त्यो बालकलाई रेटेर बलि दिएका छन् शक्ति सञ्चयको लागि, त्यो एउटा अप्रिय कुरा हो। अर्को भनेको अझै हाम्रो डरलाग्दो अप्रिय कुरा चाहिँ के भएको छ भने यो विगतमा भोजपुरमा एउटा घटना भयो जुन आमाले छोरालाई चाहिँ अचानकमा राखेर काटेको दिएको। हेर्नुहोस् है, त्योभन्दा अप्रिय भनेको हामीले विश्वमा सुन्दा पनि हामीलाई कता कता कस्तो देश होला, कस्तो समाज होला है, कस्तो आमा होलान्, कुन अवस्थामा थिइन् होलान् र त्यो कर्म गरिन् भनेर हामीले सोच्थ्यौँ भने आज हाम्रै धर्म परम्परामा, हाम्रै समाजमा, हाम्रै देशमा हामीले त्यो कुरा देख्नु सुन्नु भनेको कतिसम्म अप्रिय होला। त्यस कारण अप्रिय कुरा 76 सालमा शनि राजा भएको कारणले अप्रिय भनेको के हुन्छ भने जस्तै कुनै पनि एउटा हावा हुन्डरी, शनि के हो भन्दा कालो हो चिज है, शनि भनेको वायु हो।
कस्ता कस्ता अप्रिय
जस्तो हावा हुन्डरी चल्ने, त्यसपछि भनेको अलिकति उत्पात अँध्यारो, प्रकृति नै रिसा जस्तो त्यस्तो परिस्थिति हुने, त्यसपछि दुर्घटनाका कुराहरू हुने, त्यसपछि भनेको जस्तै ती जे कुराहरू भए नि जुन हामीले सुन्नै सक्दैनौँ, कसैले बाबुलाई मारोस् या आमालाई मारोस् अथवा छोराछोरीलाई मारोस्, यस्ता मारेका जुन अप्रिय घटना हुन्छ नि, अप्रिय घटना भनेको हामीले त्यस्ता कुराहरू हामीले सुन्नु नपरोस्, हामी कल्पना पनि नगरौँ होइन, कामना गरौँ त्यस्तो कहिले पनि कसैको समाजमा, हाम्रो समाजमा झन् हाम्रो हिन्दू परम्परा अथवा हाम्रो धर्ममा त्यस्ता कुरा त अमान्य छन्, त्यस्ता कुराको कल्पना स्वप्नमा पनि नहोस्। तर के छ भने हामीले त सुन्यौँ नि त, देख्यौँ नि त, कहिले भयो त भन्दा यही 76 सालमा भएको होइन। त्यस कारणले गर्दा कुनै चोटपटक हुनु, भूकम्पहरू, सानातिना कुराहरू आइरहनु, कुनै एक्सिडेन्टहरू हुनु, त्यहाँ शनिको बढी प्रभाव हुन्छ। हावा भन्ने बित्तिकै त्यहाँ शनिको बढी प्रभाव हुन्छ, मङ्गलसँग त्यसको सम्बन्ध हुन्छ। जस्तै मैले भनिहालेँ विगतको चैतको 10 गतेदेखि यतापट्टि मङ्गलको प्रभाव बढी परेको, जहाँ शनिसँग सम्बन्ध भएको हुनाले ती घटनामा बढी उसले प्रेरणा गरो। त्यस्ता त प्रत्येक वर्ष भइरहन्छन्। अब यो कसैले भनेन, नभनेको हुनाले कुन ग्रहको कारणले के हुन्छ त भन्ने कुराहरू, जस्तो सूर्यको कारणले राजनीतिक दुर्घटना है, शनिको कारणले गर्दा अनेक किसिमका हावा हुन्डरी यस्ता नराम्रा किसिमका दुर्घटनाका कुराहरू, जस्तो गाडी प्लेन दुनियाँ कुराहरू हुन्छन् नि, जति अप्रिय घटनाहरू हुन्छन् ती कारणहरू भइरहन्छन्। अनि त्यसपछि मङ्गलको कारणले गर्दा जस्तो करेन्ट लागेर मान्छे मर्ने अथवा करेन्टको कारणले मान्छे मर्ने, त्यो भनेको मङ्गलको प्रभाव हुन्छ हेर्नुहोस् है। अनि पानीमा डुब्ने, ठुल्ठुलो पानी आएर खोला बढेर जाने अथवा मान्छे डुब्ने, खेत बगाउने, यस्ता जुन अप्रिय कुराहरू हुन्छन् त्यो चन्द्रमाको कारणले बढी हुन्छन्। त्यस कारणले गर्दा यस्ता कुराहरू भनेको एउटा ऋतुजन्य प्रकृतिजन्य कुराहरू चाहिँ भइरहन्छन्। जस्तै तपाईँ के भन्नुहुन्छ भनेदेखि अब वर्षा समय आउँछ, वर्षा समयमा वर्षा बढी हुन्छ नि त, भइसकेपछि अब खोला बढ्छ, कोही न कोही त त्यहाँ पर्छ, मर्छ, खेत पनि बगाउँछ। अब यी कुरा भनेको ऋतुजन्य जुन कुरा हुन्छ नि, ऋतुजन्य कुराहरू भइरहन्छन्। किनभनेदेखि चैत वैशाखको समय हो, त्यो बेला भनेको पुरानो पात गएर नयाँ पात लाग्ने बेला हुन्छ, हावाहुन्डरीको समय हुन्छ, बर्खामा विशेष गरेर गर्मी हुन्छ, बढी पानी पर्छ, सर्पहरू हुन्छन्। यस्ता कुरा भनेको ऋतुजन्य कुराहरू भइरहन्छन्, त्यसलाई अन्यथा सोच्नु हुँदैन। र सानातिना भूकम्प गए भने पनि अथवा विश्वमा काहीँ भूकम्प गयो भने पनि लो मैले गरेको फलादेश मिल्यो भनेर ठुलो कसैले जस लिने अथवा नाक ठुलो पार्नै पर्दैन, किन त्यस्ता कुरा त भइराखेका हुन्। अहिले आएर चाहिँ कस्तो भने यो मिडियाको कारणले गर्दाखेरि छिट्टै नै भाइरल भएर प्रशस्त मात्रामा मान्छेहरू आउँछन्। मानिसहरू पनि के हुन्छ भने अब सबैले सबै कुरा बुझेको हुँदैन, विश्वास गर्नै पर्छ। हेर्नुहोस् है, मानिस भनेको एउटा शिक्षित व्यक्ति पनि एकै हो कि भनेर लागेका हुन्छन्। जबसम्म त्यो कुराको पर्दाफास हुँदैन त्यतिन्जेलसम्म मान्छेले मान्छेलाई विश्वास गर्छ क्या। गलत व्यक्तिको पर्दाफास नभएसम्म विश्वास गरिरहन्छ। एउटा अर्को भनेको नपढेका व्यक्ति त स्वतः विश्वास गर्ने बढी भए। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्ति एउटा हाइलाइटमा आयो भनेदेखि त्यो व्यक्तिको पछाडि केही समय पर्नु चाहिँ ठिकै हो, तर त्यो एउटा फाउन्डेसन भएको घर जस्तै त्यो व्यक्ति शास्त्र जानेको, अनुभवी र समाजलाई राम्रो प्रभाव पारेको, जे पाए त्यही बोल्दैन भने त्यस्तो व्यक्तिको पछाडि लाग्दाखेरि र ऊ भनेको तपाईँहरू जस्तो मिडियाको अगाडि पनि उसले त्यो विषयलाई प्रश्न पार्न सक्छ, बोल्न सक्छ। जुन बोलेको कुरा कसैले पनि नराम्रो कमेन्ट गर्न सक्दैन। नराम्रो कमेन्ट त के हुन्छ भने मान्छे पूर्वाग्रह राखेर होइन, कसैले कसैलाई नराम्रो सोचेर कमेन्ट गर्ला त आफ्नो पाटोमा हो, तर विषयलाई यदि बुझेर जसले जुन विषय बोल्दैछ त्यो कुरामा कुनै कमी छैन वा अन्यथा छैन, गलत बोलेको छैन भने त गलत कमेन्ट गर्नु भनेको त ऊ आफूले आफैलाई नै अलिकति असभ्य सम्झिने हो। त्यस कारणले गर्दा यो विषय यस्तो एउटा असल विषय छ, विश्वासयोग्य विषय छ, यसको पछाडि के रहेछ भन्ने कुरा राम्ररी बुझेर अगाडि बढ्नु ठिक हो। र जो जो व्यक्तिले यसरी यो 76 सालमा यस्तो यस्तो हुन्छ, धेरै मान्छे 5 लाख मान्छे मर्छन् अथवा के हुन्छ भन्ने किसिमको अथवा भूकम्प आउँछ भन्ने किसिमको जुन त्रास फैलाउनु भयो, उहाँहरूले आफ्नो भविष्यलाई पनि बिगार्नुभयो। र ज्योतिषशास्त्रको लागि ज्योतिषशास्त्र त्यस्तो होइन है, ज्योतिषशास्त्रका सम्भावना हुन्छन्, यो वर्षमा यो कारणले यो सम्भावना रहन्छ भन्नुपर्छ हामीले। जस्तै
76 सालभित्रै राजनीतिक दुर्घटना हुने, राजनीतिक उथलपुथल हुने केही सङ्केत छ कि छैन?
राजनीति केही कुराहरूका राजनीतिक परिवर्तनका सम्भावनाहरू चाहिँ छन्। हेर्नुहोस्, किन मैले के बारेमा त्यो प्रश्न पार्ने हो भनेदेखि जस्तै सूर्य अहिले मन्त्री भएका छन्, शनि राजा भएका छन् र यहाँ नेपालमा भएका पनि जति परिवर्तनहरू भए हेर्नुहोस्, कुन परिवर्तन कसलाई चित्त बुझ्यो कसलाई चित्त बुझेन, कसैले त्यही परिवर्तनको संविधानहरूलाई विशेष रूपमा राम्रो योभन्दा राम्रो विश्वमै छैन भने पछि तिनै कुराहरू फेरि परिवर्तन भए। भनेपछि अहिले आएर पछि आएको जुन परिवर्तनको समय र जुन संविधान हुन्छ त्यहाँ पनि त सबै त सन्तुष्ट नहोलान्, नभएको हुनाले त्यो सन्तुष्टि नभएका व्यक्तिले आन्दोलन गर्छन् र त्यसमा पनि केही भनेको एउटा धार्मिक पाटोमा परिवर्तनका सम्भावना चाहिँ यहाँहरूले हेर्दै जानुहोला। मैले यो वर्ष लाग्नुभन्दा पहिलेदेखि नै मिडियामा बोल्दै आएको छु, धार्मिक हिसाबको जुन एउटा परिवर्तनका सम्भावना छन् त्यो परिवर्तनका सम्भावना चाहिँ यो 76 सालको एउटा बलियो कुरा छ है। त्यो चाहिँ एउटा भविष्यमा भर्खर जेठ लाग्दैछ, आउने चैतसम्म त्यसको सम्भावना चाहिँ बलियो बढेर जान्छ र परिवर्तनको सम्भावना त्यहाँ चाहिँ छ।
अब सुन्नमा आएअनुसार हजुरले चाहिँ भारतका प्रधानमन्त्री फेरि पनि नरेन्द्र मोदी नै हुन्छन् भन्ने एउटा भविष्यवाणी पनि गर्नुभएको भन्ने सुनिन्छ, यो हो?
त्यो पक्का हो। किन हो, त्यहाँ पनि के थियो भन्नुहुन्छ भने मैले त्यत्तिकै एउटा जे पाए त्यही बोलिहालौँ, भोलि मिलेदेखि जस पाइन्छ नमिलेदेखि एउटा कुनै बहाना पारौँला नि त भन्न खोजेको होइन।
के को आधारमा गर्नुभयो यो चाहिँ?
त्यहाँ उनको कुण्डली, मोदीको कुण्डली मलाई प्राप्त थियो। त्यो कुण्डली अनुसार उहाँको भाग्य हेर्दाखेरि विशेष कस्तो थियो भनेदेखि वृश्चिक लग्न थियो। हेर्नुहोस् है, वृश्चिक लग्न थियो, त्यहाँ मङ्गल बसेका थिए, भाग्येश ग्रह चन्द्रमाले साथ दिएको थियो, भाग्यको समय चलिरहेको थियो। भाग्यको समय चल्ला न तपाईँ पनि देश विदेश जानुहुन्छ, जागिर खानुहुन्छ, राम्ररी कमाइ गर्न सक्नुहुन्छ, विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा उनको राम्रो समय त्यो चलेको थियो, एउटा चन्द्रमाको समय मङ्गलसँग बसेर बलवान भएर। त्यसपछि उहाँको विशेष के थियो भन्नुहुन्छ भने चतुर्थ भावमा बृहस्पति बसेर राज्य भावलाई दृष्टि दिएका। राज्य भाव भनेको यो जुन उहाँले त अब राजनीति गरिरहनु भएको छ, त्यस कारणले गर्दा बृहस्पतिको साथ सहयोग बडा राम्रो भयो। बृहस्पति त्यसमा पनि अध्यात्म, अब उहाँ त अध्यात्मवादी नेता हो, त्यस कारणले गर्दा त्यो ग्रहको समय चलेको हुनाले र यो समयले विजय गराउँछ भनेर अरूको कुण्डली भन्दा पनि त्यही कुरा मिलेको हुन्थ्यो।